एकदम जोखिमपूर्ण, एकदम रिस्क मोलेर नै गरेको कार्य यो खानेपानी आयोजना हो। यसको सबैभन्दा पहिलो श्रेय यहाँको सम्पूर्ण जना समुदायहरूको एकता र यसको मुख्य योजना हालिदिने हाम्रो आदरणीय शालिग्राम जमकटेल दाईलाई म धन्यवाद दिन चाहन्छु। किनभने यो हामी 50-55 घर दूरीमा रहेको म्याक्सिमम हामी यो तल्लो नयाँ बस्तीमा अन्य बासिन्दाहरूको बसोबास भन्दा नि अधिकांश हामी दलित समुदायबाट बसोबास गर्नुभएका र जनजाति र दलित समुदायको यस बस्तीलाई सायद नेपालमा अहिलेसम्म विकास भइरहँदा तपाईँ हामीले थाहा भएको अनुसार आजको दिनसम्म सबै राजनीतिक दलहरूले प्रयोग गरेका बस्ती, पिल्सिएका बस्ती, गरिबी दलित जनजातिहरूको बस्ती। साँच्चै नै म वडाध्यक्ष 79 सालमा निर्वाचित भएर मैले हाम्रो माओवादीको नेतृत्वमा पनि यहाँ विकास हुन सकेन भने यो बस्ती कहिले पनि विकास हुँदैन भनेर हामीले भनेका थिए। आज विकास भएको छ। धेरै मान्छेले यो योजना बनाइरहँदा हावामा उडाएका थिए हाम्रो योजनालाई, किनकि यो सम्भव छैन। तल्लो नयाँ बस्तीलाई हामीले त चुनावमा प्रयोग गर्ने मात्रै हो, त्यहाँको बस्तीलाई चुनाव आउने बेलामा त्यो दुई रात लगानी गर्यो भने परिणाम निकाल्न सकिन्छ, हामीले प्रयोग गर्ने मात्रै हो भनेर राजनीतिक दलका साथीहरूले मलाई समेत भन्नुभएका ठाउँ। तर मलाई के आशा थियो भने यो बस्तीको समुदायमा हामीले चेतना वृद्धि गराइदियो भने यो बस्तीको एकता, यो बस्तीको विकास सम्भव छ भनेर चाहिँ हामीले बाचा सङ्कल्प गरेका थियौँ। आज सो अनुरूप हामी सफलता प्राप्त भएको छ। किनभने प्रदेशमा हाम्रो आदरणीय शालिग्राम जमकटेल दाई यदि मुख्यमन्त्री हुनुभएको थिएन भने त्यो बजेट पनि सम्भव थिएन। त्यसैले यो समग्र यो बस्तीको तर्फबाट र म वडाध्यक्ष या व्यक्तिगत तर्फबाट म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले यो बस्तीको निमित्त योजना लिएर जाँदा एक्सेप्ट नगरिदिनु भएको भए आज यो बस्तीमा योजना र यो हामीले चुनौतीपूर्ण काम गर्नलाई हामी सफल हुँदैन। र माओवादीले यो योजनालाई आफ्नो योजनाको रूपमा अगाडि नबढाएको भए पनि सफलता प्राप्त हुँदैन थियो। विगत तपाईँ हामीले देखिसक्यौँ, धेरै पार्टीहरूमा यहाँका समुदायले त्याग तपस्या र योगदान गर्नुभएको छ। तर यो बस्तीले पायो के त भन्दाखेरि अहिले अन्तिम चरण माओवादीमा लाग्दाखेरि यो बस्तीले के परिणाम आयो भन्ने कुरो पनि यहाँको बस्तीले महसुस गरिसक्नु भएको छ। म यही उद्घाटन कार्यक्रममै अवगत अथवा स्मरण गराउन चाहन्छु, यहाँ विगत नेपाली काङ्ग्रेसमा पनि हाम्रो यहाँका दिग्गज अग्रज दाईहरू हुनुहुन्थ्यो। उहाँहरू आफ्नै पार्टीको मिटिङमा जाँदा सँगै चिया खानुपर्ने, सँगै खाजा खाँदा तपाईँको गिलास माझ्नुपर्ने र आफ्नै पार्टीको मिटिङ भनेर जाँदा पार्टीका साथीहरू घरभित्र बसेर मिटिङ गर्ने अनि यहाँका दलित दाजुभाइ दिदीबहिनी चाहिँ बाहिर आँगनमा बसेर ठाडो कान लाएर सुन्नुपर्ने, त्यस्ता विभेदहरू विगत थिए। र राजनीतिक दलहरूले पनि यहाँ आएर चुनावको बेलामा विभिन्न झुटा आश्वासनहरू दिने अनि योजनाहरू चाहिँ नहाल्ने, त्यसरी विगत भइरहेको अवस्थालाई यहाँको बस्तीको दाजुभाइ दिदीबहिनीहरूले सचेततापूर्वक त्यो चिजलाई, त्यो कुरालाई मनन गर्दै अहिले एकीबद्ध हुनुभएको छ। र अझै पनि यो बस्तीलाई टुटफुट गराइदिने, एकताबाट चाहिँ छुटकारा बनाइदिने अनि समस्या खडा गरिदिने अनि यहाँको विकासमा भ्रम छरिदिने त्यस्ता तत्त्वहरू अझै पनि सक्रिय छ। मलाई लाग्छ यहाँको जनसमुदाय अब सचेत हुनुभएको छ, यहाँको दिदीबहिनी आमा बुबाहरू अब शिक्षित हुनुभएको छ। त्यसैले त्यहीँ भाषण दिने, त्यहाँ झुटो आश्वासन दिनेमा भन्दा वास्तविक काम गर्ने साथीभाइमा चाहिँ विश्वास गर्ने अहिले यहाँको समुदाय हुनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। त्यसैले विगत सर्वदलीय मिटिङहरूमा म यहाँकै एकजना युवा साथीको कुरालाई पनि जोड्न चाहन्छु। सर्वदलीय मिटिङ भइसके पछाडि तपाईँको धुलोमा दलित भएको कारणले तपाईँको धुलोमा बसेर चाहिँ बाहिर आँगनमा खाना खानु परेको, बाहिर बसेर चाहिँ तपाईँको मिटिङको कुरा सुन्नु पर्ने कुरा र आफूले खाएको भाँडाकुँडाहरू चाहिँ माझेर चाहिँ त्यो मिटिङ समापन गर्नुपर्ने कुरा, त्यो पीडाबाट सायद यहाँको समुदायले कहिल्यै बिर्सिनुहुन्न होला भन्ने मलाई लागेको छ। त्यसैले त्यसको मुक्तिको खातिर आज ओडामा दलित समुदायको एउटा महिला माओवादीले लिएर आएको एजेन्डाबाट अहिले महिला वडा सदस्य दलितबाटै हुनुहुन्छ।
र अहिले नेपाल अधिराज्यभर सबै वडाहरूमा महिलाको प्रतिनिधित्व छ र कतिपय वडाहरूमा वडा अध्यक्ष, कतिपय पालिकाहरूमा पालिका अध्यक्ष, उपाध्यक्षहरू समेत दलित समुदायबाट हुनुहुन्छ। यो के को कारणले भन्दा 10 वर्ष जनयुद्धमा माओवादीले उठाएको एजेन्डाको कारणले आज पुग्न सफल भएको छ। अब हामीले साँच्चै फेरि माओवादी बिर्सिने हो र विकास प्रेमी जनसमुदायले फेरि पुराना झुट्टा कुराहरूमा फेरि विश्वास गर्ने हो भने हामी फेरि अगाडि बढ्नुको साटा हामी यो हाम्रो एजेन्डाहरू पछाडि लोप भएर जाने कन्डिसन बनेको छ। आज हामी मिडियामा सुन्ने गर्छौँ भ्रष्टाचारका फाइलहरू चाङ रूपमा चाहिँ चाङ बढ्दै गएको अवस्था छ। हामीलाई लोड सेडिङ 18 घन्टा लोड सेडिङ हुँदा मुक्त गराउने कुलमान जस्ता इमान्दार मान्छेहरूलाई अहिले भ्रष्ट सरकारले अहिले तपाईँको हटाएर फेरि लोड सेडिङ चाहिँ अघोषित रूपमा भइरहेको अवस्था छ। विद्युत प्राधिकरण फेरि घाटामा गयो भनेर भनिरहेको अवस्था छ। त्यसैले साँच्चै नै जनताको गरिब निमुखाको नेपाल राज्यको निमित्त चाहिँ हुने सरकार अथवा भलो चाहने पार्टी कुन हो भन्दा जनताले छुट्याइसक्नु भएको छ भन्ने मलाई लागेको छ। त्यसैले आज कैयौँ यहाँका समुदायका दाजुभाइले भन्नुभएको छ, पालिकामा जाँदा हाम्रो कुराहरू सुनवाई हुँदैन, हाम्रो योजनाहरू पालिकामा पर्दैन। तपाईहरुले हेरिसक्नुभयो, साँच्चै नै 79मा हामी निर्वाचित भइसके पछाडि यो बस्तीलाई म्याक्सिमम विगतको राजनीतिक दलहरूले पनि यो थिलथिला बनाएको छ, यो बजेटहरूबाट योजनाबाट मुक्त बनाएको छ। त्यसैले मेरो नेतृत्वमा बनेको हाम्रो निर्वाचित टिमले चाहिँ यो बस्तीलाई विकास गर्नुपर्छ भनेर म्याक्सिमम बजेट अहिले मैले अघि नै भने हाम्रो प्रदेशमा मुख्यमन्त्री हाम्रो शालिग्राम जमकटेल तपाईँ हामीले नै भोट दिएर जानुभएको उहाँ मार्फत पनि बजेटहरू अनगिन्ती आएको छ। अहिले सडककै रूपमा तपाईँको 50 लाख रुपियाँ बजेट आएको छ, हस्पिटल बन्दैछ, खानेपानीको काम यहाँ तपाईँ हामीले अब देखिसक्यो परिणाम। अब यस्तै काम फेरि हाम्रै प्रदेशकै एउटा जिल्ला खानेपानी मार्फत उहाँले हालिदिनु भएको योजनामा अहिले डुम्रे खोला दमाईथुङ्गोको काम अगाडि बढिरहेको अवस्था छ। डुम्रे खोला यो वडा कार्यालय जाने बाटो तपाईँहरूले देखिसक्नु भएको छ, अस्ति भर्खर 1 करोडको बाटो पिच भइसकेको अवस्था छ। बैरी चोक हुँदै वडा कार्यालय जाने बाटोहरू निरन्तरता पिच भएको अवस्था तपाईँहरूले देखिसक्नु भएको छ। साँच्चै देशमा माओवादी जितायो भने, माओवादीले जित्यो भने विकास असम्भव रहेछ त विकास सम्भव छ भन्ने कुरो प्रमाणित भएको छ। त्यसैले सिद्धलेकको 7वटा वडा मध्ये हामी 1 नम्बर वडावासी साँच्चै नै विकासमा अग्रपंक्तिमा छौँ भन्ने कुरालाई पनि जानकारी गराउँदै पालिकामा हामीले अब आउने निर्वाचनमा साँच्चै नै पालिका अध्यक्ष हाम्रो पठाउनु पर्ने जरुरी छ, पालिकाको उपाध्यक्ष हामीले पठाउनु पर्ने जरुरी छ। किनभने त्यहाँ दलित समुदायको कुरा सुन्दैन, त्यहाँ जनजातिको कुरा सुन्दैन, त्यहाँ निमुखा हामी जस्तो भुइँ मान्छेहरूको कुरा सुन्दैन। हामीलाई चाहिएको छ हाम्रो स्थानीय सरकार भुइँ मान्छेहरूको कुरा सुनोस्, गरिब पीडित दुखी असहाय मान्छेहरूको कुरा सुनोस्, न्यायोचित ढङ्गले चाहिँ योजनाहरू सेवा सुविधाहरू पाओस्। तर आजको सिद्धलेक गाउँपालिकामा यो भइरहेको अवस्था छैन। म स्मरण गराउन चाहन्छु, दलित समुदायहरूले गठबन्धनको चुनाव हुँदा बाजा गाजा सहित हाम्रो निर्वाचित जनप्रतिनिधिहरूलाई स्वागत गर्नु, त्यसैको निमित्त 1 नम्बर ओडाबाट ओडाको सिलिङबाट 1.5 लाख रुपियाँ छुट्याएर चाहिँ पन्जे बाजा किनेर चाहिँ उहाँहरूको कला संस्कृतिलाई चाहिँ जोगाइराख्नुपर्छ भनेर बाजा किन्न लाउँदा आज तपाईँको यो त्यो बहानामा त्यो बाजा किन्न नदिइरहेको अवस्था छ। हाम्रो 1 नम्बर ओडा बासीभित्रमा यो छर्लङ्ग हुने गरी ओडा प्रोफाइल बनाउनु पर्छ भन्दा आज पालिकामा यो त्यो बहानामा त्यसलाई चाहिँ छेकिरहेको अवस्था छ। महिला दिदीबहिनीहरूको निमित्त चाहिँ एकल महिलाहरूले पनि रोजगार पाउनुपर्छ भनेर बजेट छुट्याउँदा यो त्यो बहानामा आज पालिकामा त्यो कार्यान्वयन भइरहेको अवस्था छैन। जनजातिहरूको हिसाबमा बजेट छुट्याएर सशक्तिकरण कार्यक्रम राख्नुपर्छ भनेर बजेट छुट्याउँदा, महिला दिदीबहिनीहरूको विषयमा बजेट छुट्याउँदा र युवाहरू नेपालमै अडिने गरी रोजगार दिनुपर्छ भनेर बजेट छुट्याउँदा त्यो बजेट आज पालिकामा कार्यान्वयन हुन नसक्दाको पीडा मलाई पनि भएको छ। किनभने जनलहरबाट त्यो दबाब दिन जरुरी छ। हाम्रो पालिकाले साँच्चै नै भुइँ मान्छेहरूको कुरा सुन्दैन, उहाँहरूको कान टालिएको छ, त्यो कानलाई चाहिँ हामीले खोल्न जरुरी छ। मैले अघि नै पनि कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि यहाँको दाजुभाइसँग कुरा गरेँ। साँच्चै नै यो समुदायमा पन्जे बाजा चाहिँदैन। हाम्रो कला संस्कृति बिना हामी साँच्चै हाम्रो पहिचान सुनिश्चित छ। त्यसैले हामी लड्नुपर्छ, हामी एकता हुनुपर्छ, हामी अगाडि बढ्नुपर्छ। साँच्चै नै विकास प्रेमी जनताको न्यायप्रेमी जनसमुदाय साँच्चै नै जुन पार्टीले न्याय दिएको छ त्यही पार्टीलाई चाहिँ नभुलिकन अगाडि बढ्नुपर्छ। त्यसैले विगतदेखि अहिलेसम्म आएको देशको परिवर्तन हेरिरहँदा साँच्चै नै विकास प्रेमी जनताको न्यायको निमित्त, जनताको अधिकारको निमित्त लाग्ने पार्टी यही माओवादी नै हो। अहिले बागमती प्रदेशमा मुख्यमन्त्री फेरेको अवस्था छ, तैपनि हाम्रो निवर्तमान मुख्यमन्त्रीले कयौं बजेटहरू आएको तब हामीले देखिसकेका छौँ। किनभने यो सिद्धलेकको 1 नम्बर वडामा आएको बजेटहरू बागमती प्रदेशमा उहाँ मुख्यमन्त्री हुँदा या नहुँदा पनि बजेटहरू आएको अवस्था छ। अहिले पालिकाले तपाईँको म हिजो अस्तिको एउटा कार्यक्रमलाई सम्झाउन चाहन्छु, लघु उद्यम मार्फत राखेको कार्यक्रम 8 दिन तालिम चाहिँ दियो, लास्टमा गएर मान्छेलाई अर्को निरन्तरता तालिम दिनुपर्ने कटौती गरेर अर्कै वडामा लिएर गएको अवस्था छ। यहाँ तपाईँको यो बस्तीमा एउटा पनि सामुदायिक भवन छैन। त्यो सामुदायिक भवन बन्नुपर्छ भन्दा त्यो पनि आनाकानी गरेर अझै त्यसलाई निर्गोल गरिएको अवस्था छैन। यो बस्तीमा तपाईँको खेलकुद ग्राउन्ड बनाउनुपर्छ भनेर हाम्रै निवर्तमान मुख्यमन्त्रीकै पालामा, सायद उहाँ त्यो बेलामा अर्थमन्त्री हुनुहुन्थ्यो, ग्राउन्ड खनेको अवस्था छ। त्यो ग्राउन्डको सुरुवातीदेखि यहाँको युवा साथीभाइले बगाउनु भएको त्याग तपस्या म आज सम्झिन चाहन्छु। रेकमान तामाङ आज यो कार्यक्रममा त आउनु भएको छैन, उहाँको पनि त्याग तपस्या लगानी र उहाँको एकदम जिम्मेवारपूर्ण यो बस्तीलाई लगानी छ। र पछिल्लो चरण हाम्रो राजु नेपाली लगायत यहाँको केशरबहादुर दाई अनि मानबहादुर तामाङ लगायत गोपाल विकादेखि सम्पूर्ण तपाईँहरूको एकताले यो विकासहरू सम्भव भएको छ। सम्भव त मलाई लाग्छ तपाईँहरूको एकता, तपाईँहरूको सहकार्य, तपाईँहरूको सल्लाह सुझावको कारण यो 84सम्म हाम्रो यो अहिले मेरो नेतृत्वको ओडामा हामी ओडा सदस्य जो यहीँ हुनुहुन्छ, बजेटको फोकसिङ हामीले जहाँ विगत पिल्सिएको बस्तीहरू छ, समुदायहरू छ, हामीले त्यहीँ फोकस गरेका छौँ। त्यस्तै भने चाहिँ 1 नम्बर ओडामा हामीले समान हिसाबले बजेटको विनियोजन गरेका छौँ। अहिले पालिकाबाट हामीलाई चाहिँ, किनकि पालिकाले गरेको व्यथिति, पालिकाले गरेको भ्रष्टाचार विरुद्ध हामीले चाहिँ आफ्नो शब्दहरू, आफ्नो आवाजहरू बुलन्द गऱ्यौँ। अहिले बजेट कटौती गर्न थालेको छ। म निवर्तमान मुख्यमन्त्री जो यहीँ हुनुभएको कारणले यो कुरा पनि उहाँहरूसँग निवेदन गर्न चाहन्छु। आगामी दिनको बजेट बनाउँदा यो सिद्धलेकको 1 नम्बर ओडालाई उहाँले विशेष ध्यानमा राखेर चाहिँ बजेट बनाउनुहुन्छ होला भन्ने म विश्वास पनि गर्न चाहन्छु। र समय अभावको कारणले आजलाई मैले यति कुरा नै राख्दै, यो खानेपानी यो तपाईँहरूको सम्पत्ति हो, यो 1 नम्बर ओडाको यो बस्तीको सम्पत्ति हो। त्यसैले जो 50-55 घर धुरी तपाईँहरू यो सम्पत्तिलाई तपाईँहरूले जोगाइराख्नुपर्छ। किनभने विगतदेखि यहाँ पटक पटक तपाईँहरू ठगिएको छ, हेपिएको छ, पेलिएको छ, अधिकारबाट वञ्चित भएको छ। अब तपाईँहरू सचेततापूर्वक अगाडि बढ्नु भएन भने विगतको परिदृश्य फेरि फर्किन सक्छ। त्यसैले तपाईँहरू साँच्चै नै सचेततापूर्वक अगाडि बढ्नुभयो भने यस्ता बजेटहरू अगाडि निरन्तरता आउने कुरा मैले जानकारी गराउँदै आजको यस यो सानो कार्यक्रममा पनि हाम्रै हातले चाहिँ भोट दिएर पठाएको मान्यज्यू हामीले भेट्न पाएको छ। किनभने उहाँ ठुल्ठुलो कार्यक्रम छोडेर भए पनि यहाँ समय दिनुभएको छ। त्यसैले म वडा अध्यक्षको तर्फबाट र यस वडाको सम्पूर्ण जनसमुदायको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिँदै आफ्नो कुरालाई यहीँ छोट्याउन चाहन्छु। हस्, धन्यवाद।
उहाँकै कार्यकक्षमा बसेर मैले उहाँसँग यो सबै विषय सिरियसली कुरा गरेँ। उहाँले सचिवालयको हाम्रो विजय बुर्लाकोटी हुनुहुन्थ्यो, उहाँलाई यो कामको जिम्मा लगाउनु भयो। त्यहीँ बसेर जिल्लाको खानेपानीको हाकिमलाई हामीले उहाँले फोन गर्नुभयो। त्यसपछि त्यो योजना डिपिआर भएको छैन, त्यहाँ अहिले यो पैसा राख्न मिल्दैन भनेर उहाँले भन्नुभयो जिल्लाको खानेपानीको हाकिमले। उहाँले तुरुन्त तपाईँले त्यो डिपिआर गर्ने काम तपाईँको हो, तुरुन्तै डिपिआर गराउनुहोस्, म साथीहरू पठाउँछु भन्नुभयो। त्यसपछि हामी हेटौँडाबाट फर्केर धादिङ बेसीको खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयमा गयौँ। त्यहाँ पटक पटक धायौँ। त्यसपछि त्यहाँको कर्मचारी साथीहरूले आएर डिपिआर गर्ने काम गर्नुभयो र खानेपानी योजनाको काम सुरु भयो। काम त सुरु भयो, तर यहाँको योजनाको लागि भनेर बजेट विनियोजन भएको थिएन। अन्ततिरको लागि विनियोजित रकम त्यसलाई रकमान्तर गरेर यो योजनामा काम सुरु गऱ्यौँ र काम सुरु गर्दै जाँदाखेरि धेरै चुनौतीहरू थियो। यो खालको प्रविधि सिद्धलेकमा यो पहिलो हो। हामीले यति टाढाको दूरीबाट लिफ्टिङ गरेर पानी, जनताले पानी खाएको चाहिँ यो पहिलो हो। यो सफल हुँदैन भन्ने पनि एउटा खालको आम बुझाइ थियो। केही मान्छेहरू अरू पार्टीमा आस्था राख्ने नेताहरू, तपाईँहरूले यो बेकार पैसा चाहिँ खर्च गर्दै हुनुहुन्छ राज्यको, भन्दै हुनुहुन्थ्यो। तर मैले प्राविधिक साथीहरूसँग राम्रोसँग सल्लाह गरेको थिएँ। उहाँहरूले योभन्दा ठुल्ठुलो योजना हामीले सम्पन्न गरेका छौँ, लिफ्टिङबाट काम गर्न सकिन्छ भन्ने कुरा उहाँहरूले पनि भन्नुभयो र हामी लाग्यौँ। थोपोल खोलाको किनारमा हामीले इनार खनेर, समवेल खनेर आज बेलडाँडामा पानी झरेको छ। सबै घरमा लगभग 70-72 घर धुरी हुनुहुँदो रहेछ। अहिले पानी खाने घर चाहिँ लगभग 42-45 कति 48 घर भन्नुभएको छ। त्यति घरले नियमित रूपमा आफ्नो घरको धारामा 24 घण्टा पानी खान पाउनु भएको छ। यो धेरै ठुलो कुरा हो। यसको लागि म निवर्तमान मुख्यमन्त्री तपाईँ हामीले भोट दिएर चुनावमा जिताएर पठाएको तपाईँ हाम्रो प्रिय नेता आदरणीय शालिराम जमकटेलज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। सम्पूर्ण नयाँ बस्तीको जनताहरूको तर्फबाट, सम्पूर्ण सिद्धलेकको जनताहरूको तर्फबाट र पार्टीको तर्फबाट पनि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यो आयोजनामा उहाँको असाध्यै ठुलो ठुलो भूमिका छ र आज यो नयाँ बस्ती यति धेरै खानेपानीले पीडित बस्ती पानी खान पाउने अवस्थामा छ। अब हाम्रो आवश्यकता अहिले फेरिएको छ। हामी खानेपानीको समस्या समाधान गरेर अब हामी सिँचाइ पनि गर्न पाए हुन्थ्यो, अझ यो पानीलाई अझ माथिल्लो डाँडासम्म तान्न पाए हुन्थ्यो। हामीसँग पानीको स्रोत ठुलो छ, जति पनि तान्न मिल्छ, जति तान्दा पनि त्यहाँको पानी घट्दैन। भनेपछि यो सानो पाइप छ, योभन्दा अझ ठुलो पाइपमा अझ माथि तानेर माथिल्लो बस्तीदेखिकै समेटेर सबैलाई पानी खुवाउन पाए पनि हुन्थ्यो भन्ने साथीहरूको पनि कुरा छ। त्यो धेरै महत्त्वपूर्ण कुरा छ, त्यो गर्न पर्ने कुरा छ। त्यसको लागि पनि हामी पहल गर्ने नै छौँ। लिफ्टिङ भएको छ, करिब हामीले 70-75 लाखको खर्चमा यो योजना सम्पन्न गरेका छौँ। अब यो लिफ्टिङ चाहिँ यसलाई अलिकति जतन गर्न सकेनौँ र धेरैजनाले त्यो रिमोटहरू चलाउने गऱ्यौँ भने यो बिग्रिन पनि सक्छ। हामीलाई पानी खोल्न तल जान पर्दैन, रिमोट लिएर जहाँ बसेर पनि पानी, यो मलेखुमा बसेर यहाँ पानी अन अफ गर्न मिल्छ। यसको यो सिस्टम छ। यो कुरा मैले यहाँको युवा साथीहरूलाई, राजुजी लगायत मान्छेहरूलाई भनेको छु। पानी खोल्न बन्द गर्न सम्बन्धित ठाउँमा गएर त्यो स्विच अन अफ गरिरहन पर्दैन। रिमोट आफू जहाँ जहाँ व्यक्ति हुनुहुन्छ उहाँले त्यहीँ बसेर रिमोट थिचेर यो अन अफ गर्न मिल्छ। तर यो जसले पनि चलाउने, जसले पनि चाहिँ जथाभावी थिच्ने गर्नुभयो भने यो बिग्रिन पनि सक्छ। त्यसले गर्दा यसलाई अलिकति हामीले ध्यान दिन जरुरी छ। अर्को कुरा, अब यो सोलर सिस्टमबाट पानी आउँदा चाहिँ अलिकति घामको समस्या हुने रहेछ। कहिलेकाहीँ बादल लाग्यो भने अब भने जति पानी नतान्ने त्यस्तो पनि समस्या हुने रहेछ। यसमा पनि हामी सचेत हुन जरुरी छ। अब यो सँगसँगै नयाँ बस्तीको सन्दर्भमा यहाँबाट बैरेनी चोकबाट तारनलाङ, तल्लो तारनलाङसम्म आउने बाटोको हालत पनि हिजोसम्म कस्तो थियो यहाँहरूलाई मैले भनिरहनु पर्छ जस्तो लाग्दैन। गत वर्ष हाम्रो वडाध्यक्षज्यूले ओडाबाट 7 लाख रुपियाँ पैसा विनियोजन गरेर हामीले केही काम गऱ्यौँ। त्यसपछि अहिले मान्यज्यूले अघिल्लो आर्थिक वर्ष, यो अहिले चलिरहेको आर्थिक वर्षमा दुईटा च्यानेजमा गरेर 50 लाख रुपियाँ पैसा विनियोजन गरिदिनु भएको छ। त्यही 50 लाखको काम अहिले बाटोको धमाधम बाटो निर्माण भइरहेको छ। अहिले नयाँ बस्तीको बाटो, तपाईँहरू कहाँ आउने बाटो पनि हिजोभन्दा धेरै राम्रो, अहिले सरर गाडीहरू हिउँद बर्खा आउन सक्ने अवस्थामा छ। त्यस कारणले गर्दा हिजो तपाईँहरूलाई जसले तपाईँहरूको श्रम, तपाईँहरूको चाहिँ भावनामाथि जसले खेलबाड गरे तीहरूले गरे, ती मान्छेहरूले तपाईँहरूलाई झुकाए, पटक पटक झुकाए। अब तपाईँ हामी झुकिनुहुन्न।
र यो सम्पन्न भएर तपाईँहरूले यसको उपयोग पनि सुरु गर्नुभएको छ। म तपाईँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई भन्न चाहन्छु। मैले धेरै कुरा यहाँहरूको बिचमा राख्नु पर्दैन। म यो खानेपानी उद्घाटन अलि अस्ति नै गरौँ भनेर हाम्रो वडाध्यक्षज्यूले भनिरहनु भएको थियो। मेरो आफ्नै समय नभ्याएको हुनाले यो अलि पछि सर्दै गएको थियो। तैपनि तपाईँहरूको यो आयोजना सम्पन्न भएर पानी चलेको त र तपाईँहरूले यो पानी उपयोग गर्न थालेको पनि 6-7 महिनै भयो होला सायद, भएन, 3-4 महिना भयो।
3-4 महिना भयो यो तपाईहरुले अहिले म कुनै दिन त्यो आयोजना हेरौँला र त्यहाँ उपभोग पानी जो उपभोग गर्ने उपभोक्ताहरूसँग नि भेटघाट गरौँला भनेर मैले भनेको थिएँ। आज तपाईहरुले यो अवसर मिलाउनु भयो, त्यसको निम्ति धन्यवाद छ। यहाँ अघि नै वडा अध्यक्षज्यू, त्यसै गरी हाम्रो पुष्प थपलियाज्यूले भनिसक्नुभयो, यो तपाईहरुको यो विशेष गरी सिद्धलेक, आजको सिद्धलेक गाउँपालिका, हिजोको यो नलाङ सलाङ कुमपुर, यो अलि खानेपानीको हिसाबले अलि अभाव छ, नलाङमा पनि, सलाङमा पनि, त्यसै गरी यतापट्टि कुमपुरमा पनि। मैले त्यही कुरालाई हेरेर सिद्धलेक बृहत खानेपानी आयोजना भनेर 2 करोड पैसा मैले छुट्याएको थिएँ। त्यो 2 करोड पैसा मैले बहुवर्षीय आयोजना बनाएर यो 7वटै वडाको समग्र खानेपानीको अवस्था के छ त्यसको डिपिआर तयार गरेर क्रमशः त्यसलाई अगाडि बढाउने भन्ने सोच मैले राखेको थिएँ। त्यसको त्यो 2 करोड कहाँ कहाँ कसरी खर्च भयो र कसरी सदुपयोग भयो भन्ने कुरा यहाँहरूलाई थाहै छ। आज तपाईहरुले यो जुन विशेष गरी वडा नम्बर 1 को यो तल्लो नयाँ बस्ती, जहाँ अलि बढी दलित समुदाय र जनजाति समुदाय यहाँ तपाईहरुले यो खानेपानीको सदुपयोग गर्नुहुन्छ र हामीले महत्त्व दिएर यो आयोजना सम्पन्न भएको छ। यो बागमती प्रदेश सरकारले म सरकारमा हुँदाखेरि नै हालेको आयोजना हो यो, र आज यो सम्पन्न भएर अगाडि बढेको छ। त्यसैले यस्ता थुप्रै आयोजनाहरू, चाहे खानेपानीको, चाहे सडकको, अहिले भर्खरै मैले हेरेँ कि हस्पिटल बनाउनको निम्ति हामीले, म प्रदेशमा पहिलो कार्यकालमै धेरै कोसिस गरेको, त्यतिखेर विविध कारणले त्यो सम्भव भएको थिएन। अहिले त्यो हस्पिटल पनि बनिराखेको छ। यो तपाईँ हाम्रै वडामा पर्दछ। यो पालिका स्तरको अस्पताल हो, यो 1500 को अस्पताल हो। यसको निम्ति यो अस्पताल यहाँ ल्याउनको निम्ति, निर्माण गर्नको निम्ति मैले धेरै नै मेहनत गरेँ। यो ढिला भयो। वास्तवमा यो पहिलो कार्यकालमै यो अस्पताल बन्नु पर्थ्यो, तर त्यो बन्न सकेका थिएन। पछि धेरै उतार चढावको बीचबाट जग्गा यहाँनिर बनाउने भन्ने कुरा निर्गोल भयो र त्यसपछि पहिल्यै छुटिसकेको बजेट थियो, त्यसलाई फेरि मैले आफैले ताकेता गरेर यो अस्पताल अगाडि बढेको छ। बाटोहरू तपाईहरुले अघि भन्नुभयो, बाटोहरू कतिपय हिजोको भन्दा आज स्तर उन्नति भएको छ, कतिपय बाटाहरू पिच हुने क्रम सुरु भएको छ। हाम्रा केही कमी कमजोरीले गर्दाखेरि हामीले भनेअनुसार पैसा छुट्याएर पनि हिजोको दिनमा बाटो पिच हुन सकेन। आज बाटो पिच हुने क्रम सुरु भएको छ। समग्रमा सिद्धलेखको हिजोको अवस्थाभन्दा अहिलेको विकास धेरै अगाडि बढेको छ, तपाईहरुले देखिसक्नु भएको छ। यसलाई हामीले अझै अगाडि बढाउनु छ। वडा नम्बर 1 मा पनि धेरै समस्याहरू छ। बाटो अझै हामीले स्तर उन्नति गर्न पर्ने बाटाहरू छन्, पिच गर्न पर्ने बाटाहरू छन्, त्यसलाई हामी गर्दै जान्छौँ। विद्यालयका समस्याहरू छन्, त्यसलाई पनि समाधान गर्दै जाउँला। तर मुख्य कुरा भने हामीले जे विकास गरेका छौँ, जे कामहरू गरेका छौँ, यो जनताको निम्ति हो। यो विगत निर्वाचनमा मैले यहाँहरूसँग प्रतिबद्धता पनि व्यक्त गरेको थिएँ। विशेष गरी हाइवेको कालुपाण्डे राजमार्गले छोएर गएको यो गाउँपालिका, हाम्रो यो वडा, त्यहाँबाट उँभो लगाइसकेपछि 1 किलोमिटर पनि पिच नभएको धुले बाटो, खानेपानीको अभाव, जता गए पनि यस्ता थुप्रै समस्याहरू अहिले त्यो क्रमशः खानेपानीका कामहरू सम्पन्न हुँदै गएका छन्। बाटोहरू मर्मत हुँदै, कतिपय बाटाहरू पिच हुँदै अगाडि बढिराखेका छन्। अब हामीले विशेष गरी ग्रामीण क्षेत्रमा रोजगारी र उत्पादनमा हामी लाग्नु छ। त्यसको निम्ति पनि मैले छलफल गरिराखेका छु, सोचिराखेका छु कि अब हामी जनस्तरमै हामीले उत्पादनका कामहरूलाई कसरी लाने, हाम्रो किसान दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले उत्पादन गरेर आफूले जो उत्पादन गर्नुहुन्छ लगानी गरेर त्यसलाई कसरी बजारीकरण गर्ने, उत्पादनलाई कसरी अझ व्यवस्थित गर्ने, किसानहरूलाई कसरी हामीले व्यवसायिक किसान बनाउने। अहिले निर्वाहमुखी, अहिले हामी गुजारामुखी कृषि पेसामा छौँ। अब हामीले कसरी यसलाई व्यवसायीकरण गर्ने, किसानहरूको उत्पादनलाई कसरी व्यावसायिक बनाउने भन्ने चिन्ता हामीलाई छ। त्यसैले यो सिद्धलेकमा अहिले जुन ढङ्गले सबैतिर विकासको काम जो भइराखेको छ, अझ 1 नम्बर वडामा अझ धेरै काम भएको छ, अझ आगामी दिनमा बाँकी कामहरूलाई हामी पुरा गर्दै जाउँला। मेरो ठाउँबाट मलाई यहाँहरूले जनप्रतिनिधिको रूपमा जो प्रदेशमा निर्वाचित गरेर एउटा जिम्मेवारी सुम्पिनु भएको छ, मैले मेरो ठाउँबाट निरन्तर यहाँहरूको विकासको निम्ति म काम गर्नेछु। यहाँहरूको आवश्यकता अनुसार यही कुरा तपाईहरूको बीचमा राख्दै र यहाँहरू सबैलाई फेरि पनि यो आयोजना सम्पन्न गर्न लाग्नुहुने तपाईहरू सबै आदरणीय नेतृत्व लिनुहुने हाम्रो पार्टीका नेताहरू, त्यसैगरी वडा अध्यक्षज्यू र उपभोक्ता समिति, तपाईहरू सबै जनसमुदायहरू, तपाईहरू सबैलाई जसले यो खानेपानी सदुपयोग गर्नुहुन्छ, तपाईहरू सबैलाई विशेष धन्यवाद सहित तपाईहरूलाई फेरि पनि यो कार्यक्रममा निम्ता गर्नुभयो, तपाईहरूलाई फेरि पनि हार्दिक आभार। र तपाईहरूको यो खानेपानी लामो समय यो चलिरहोस्। यो अलिकति यो अहिले पनि पुष्पजीले यहाँ भनिसक्नु भएको छ, यो प्रविधि मैत्री छ। यो हामीले मुहानमा पानी खोल्न जानु पर्दैन, हामीले स्विच थिच्न जानु पर्दैन, यो अलिकति प्रविधि मैत्री पनि छ। यो यसलाई तपाईहरूले राम्रोसँग सञ्चालन गर्नुहोला। यही कुरा राख्दै यहाँहरूलाई विशेष धन्यवाद सहित मेरो छोटो भनाइ टुङ्ग्याउँछु। हस्त नमस्कार, अभिवादन।